यसरी चाहिँ मैले पानी बाल्टिनमा राखेको छु र यो चाहिँ गोबर हो, यो चाहिँ गोबर सुकेको। मैले चाहिँ मल बनाउँदाखेरि कसरी गर्छु भने अब कुहिएको मल चिसो छ भने चाहिँ डाइरेक्ट हाल्छु, न त भने मैले यो सुकेको मललाई चाहिँ यसरी पानीमा भिजाउँछु 2-3 दिन, त्यसपछि नरम हुन्छ। अनि यही पानी र पानी चाहिँ मैले तरकारीमा लगाउँछु, हाल्छु। अनि यो गोबर पनि तल तल बस्छ। अनि त्यसपछि यो गोबरलाई पनि त्यही सागपातमा चाहिँ युज गर्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ, यसरी बनाउनु होला सुकेको गोबरलाई चाहिँ। अब धुलो पार्न सकिँदैन हामीले, यसरी चाहिँ भिजाएर राख्नुपर्छ। अनि त्यसपछि कुहिन्छ। त्यसपछि चाहिँ यो पानी चाहिँ फेरि धेरै, यो पानी फेरि धेरै यस्तो बाक्लो पानी छ भनेर नहाल्नु होला, फेरि बोट बिरुवा कुहिन्छ। यसलाई चाहिँ 5 लिटर पानीमा 10 लिटर, 5 लिटर मलको पानीमा 10 लिटर चाहिँ मिसाउनु होला। फेरि धेरै मलको पानी गाढा भयो भने नि कुहिन्छ। मैले चाहिँ यसरी मल बनाउँछु।